नमस्कार। आयुवामा थुप्रै नेपाली र अझ भुटानी नेपालीहरू बसोबास गर्नुहुन्छ। नेपाली जहाँ पुगे त्यहाँ त्यहाँ नेपालको स्वाद पुग्छ। नेपालकै शैलीमा चटपटे बनाउँदै हुनुहुन्छ पुणी राईजीले। पुणीजी, के के हाल्नुहुन्छ यहाँ चटपटेमा?
चटपटेमा हामी यहाँनिर कोपी हाल्छौँ, बन्दाकोपी, प्याज, धनियाँ, आलु, काँक्रो, भिजाएको मटर, अनि चाउचाउ हाल्छौँ, अनि यो मिक्स भुजिया हाल्छौँ, अनि यो मटर हाल्छौँ, अनि यहाँनिर चाहिँ धनियाँ र जिराको धुलो छ, अनि त्यहाँदेखि यता अजिना, अमिलो, तेल, नुन छ, अनि कलर।
कहाँ कहाँबाट ल्याएको सामान हो यिनीहरूमध्ये?
यो सबै नेपाल, इन्डिया।
है, सबै सामानहरू।
हजुर हजुर।
को को आउँछन् खानालाई?
यहाँ खानालाई आउँछन् नि, सोमालियनहरू आउँछन्, अमेरिकनहरू पनि आउँछन्, चाइनिज, भियतनाम, बर्मी सबैले खान्छन् चटपटे। सब
मिठो भन्छन्, नेपालकै जस्तो तिखर पिरो।
2x spicy भन्छन्, अझै हामीले भन्दा धेर पिरो खान्छन्।
अझै अमेरिकीले चाहिँ
उनीहरूले पनि कतिले त खान्छ, कतिले त खाँदैन। हामी त 2x spicy भन्यो भने यहाँ डल्ले राखेको छु, डल्ले काटेर हालिदिन्छु अकबरे।
अकबरे।
हजुर, डल्ले।
दिनमा कति बेच्नुहुन्छ चटपटे?
दिनमा चटपटे कोही बेला मैले अहिलेसम्म त्यस्तो चाहिँ गरेको छैन, बिक्री हुन्छ, राम्रै हुन्छ चटपटे। चटपटे शनिबार आइतबार मोमो पनि बेच्छौँ हामी, भेज, चिकन, पोर्क।
अनि एउटा चटपटेको कति पर्छ?
एउटाको यसको $3 हो, अनि यसको $5 हो।
ए, $3। ल, हामी पनि खान्छौँ, बनाउनु होला, तर भेज है, त्यो चाउचाउ पनि भेज हालेर बनाइदिनु होला।
ओके, हस् त, हस् हस्,
अमेरिकामा आएर नेपाली स्वादको चटपटे पनि चाखौँ न त।
ओके छ त।
हस्, नमस्ते।
नमस्ते, हुन्छ, धन्यवाद तपाईँलाई।
हस्।